हेलो एभ्रिवान, सबैलाई welcome छ मेरो चाहिँ युट्युब च्यानलमा। मेरो युट्युब च्यानल नाम चाहिँ अहिले भिजिट युरोप भनेर राखेको छु। भर्खर स्टार्ट गरेको छु, भर्खरै हिजो मात्रै ओपन गरेको। यहाँ पोल्यान्डमा छु म चाहिँ। म आएको चाहिँ एक वर्ष कट्यो अहिले। अब यहाँको बारेमा चाहिँ यसो जानकारी गरौँ भनेर सबैजनालाई। के हुन्छ सबैले हेरेर प्रतिक्रिया दिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, माया गरिदिनु होला, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु होला। अरू के भन्नु?
भिडियो चाहिँ कमेडी।
अहिले चाहिँ हामी रुमबाट निक्लेर आज छुट्टी थियो, मार्केट जान लागेको छौँ। मार्केट चाहिँ हामी हिँडेर जान लागेको छौँ आज। अरू बेला चाहिँ ट्याक्सीमा जान्थ्यौँ, आज हिँडेर जान लाग्छ। हिँड्दाखेरि चाहिँ हामीलाई 15 मिनट लाग्छ मार्केट पुग्नलाई, मेन मार्केट पुग्नलाई। यहाँ नर्मल पसलहरू पनि छेउछाउतिर चाहिँ छ, तर सबै सामानहरू पाउँदैन। त्यही भएर हामी चाहिँ अलिक ठुलो मार्केट जान लागेको छौँ।
बनाउनु लजाउनुहुन्न।
हामी छैन, अनि हामी मार्केट चाहिँ औचन जान लागेको छौँ अहिले।
हिम्मत
आज मेरो साथमा चाहिँ भाइ छ। मेरो भाइले नै दाइ च्यानल खोल्नु, च्यानल खोल्नु तपाईँ बिस्तारै राम्रो हुन्छ भनेर उसले आइडिया दिएको हो मलाई। चाहिँ मार्केट जाने बाटोमा चाहिँ कस्तो छ भने अलि यसो जङ्गल टाइप, मतलब यस्तो छ है।
अब गर्दै जाउँ।
यहाँ चाहिँ
अलिक
त्यो जनावरहरू क्या, जस्तो मृग, यहाँ त हामीले भाइ अस्ति चितुवा पनि देखेँ है।
चितवन
यहाँ चितुवा पनि आउँछ, मृग, अनि यस्तो खरायोहरू, यस्तो जङ्गल जनावरहरू चाहिँ धेरै हुने क्या। यहाँ चाहिँ छुन पनि नपाइने रहेछ फेरि।
फ्री फ्री रूपमा हुने रहेछ कि यत्तिकै अब बाटोहरूमै हिँड्ने गाडी यत्तिकै क्रस गरेर हुन्छ।
भाइ
हेर्नु न, नेपालको जस्तो कलधारा पनि रहेछ गाइजी। हेर्नु न, यहाँ तराईतिर हुन्छ नि
बाटोमा होइन, यस्तो धारो पनि, यहाँ बाटोमा यस्तो धारो पनि हुने रहेछ, यस्तो खानपानीको लागि यस्तो पनि राखिदिएको छ।
पानी हो।
यहाँ चाहिँ मान्छेहरू प्रायः त्यो जार टाइपमा भरेर पनि, जारको जस्तो भाँडोमा पनि भरेर घर पनि लिएर जान्छन् यहाँ चाहिँ। तर यहीँको पुलिसले होइन कि बाहिरको मान्छेहरूले चाहिँ यसरी भरेर लिएर जान्छ। खानेपानी हो यो चाहिँ। अनि यो ठाउँमा चाहिँ जस्तो अहिले हामीले यो बोल्दै भिडियो खिचेर हिँड्या भएर मात्रै, नत्र फेरि यसरी खुलेआम बाहिरको भिडियोहरू चाहिँ यसरी उनीहरूको प्राइभेट ठाउँहरूको भिडियोहरू चाहिँ फेरि खिच्न दिँदैन। यहाँ चाहिँ
गाली गर्छ, किन पाइँदैन।
गाली गर्छ, यहाँ चाहिँ खिच्न पाइँदैन। यहाँ चाहिँ आफ्नै खिचेर हिँड्या भएर मात्रै हो, नत्र चाहिँ खिच्न दिँदैन यहाँ चाहिँ।
त्यो चाहिँ किन भन्दाखेरि अब यहाँको उनीहरूको हुन्छ नि अब बनाउने स्टाइलहरू यहाँको त्यो चाहिँ अन्त सेयर नहोस् भनेर होला जहाँसम्म लाग्छ।
अब त्यो पनि होला, तर हामीले पनि धेरैचोटि गाली खाइयो है यसरी बाहिरको भिडियो बनाउँदै हिँड्दाखेरि। हामी धेरै ठाउँमा यसरी भिडियो खिच्दै गएको थियो, गाडी चलाइरहेको मान्छे स्पिडमा हिँडिरहेको छ भने झ्याप्प गाडी रोकेर गाली गरेछ कि हामीलाई।
धेरै ठाउँमा यस्तो गरेको छ।
धेरै ठाउँमा गरेको छ।
यहाँ पहिला ब्लेसको बेला पनि काम गरेको हो, क्राको पनि काम गरेको हो, अहिले वार्सा धेरै ठाउँमा हामीले तिनटै ठाउँमा यस्तो भेट्यौँ। गाइज भिजिट युरोप टक्क लाएर
भिजिट युरोप, भिजिट युरोप भनेर राखेको छु।
कमाइ पैसा भन्ने आफ्नो ठाउँमा छ, तर रमाइलो पनि बेलामा गर्नुपर्छ। त्यही भएर चाहिँ हामीले युट्युब च्यानलको नाम त्यस्तै काम अनुसारको अब हामीले नाम राखेको छ। जस्तै हामी सधैँको लागि यहाँ पैसा कमाएर बस्ने होइन कि कहिले काहीँ घुम्नु नि पर्छ भन्ने टाइपको सन्देश हो है हाम्रो चाहिँ यो। त्यही भएर तपाईँ सेन्जेन भिजा पाइसकेपछि तपाईँहरूको फाइदा भनेको त्यहाँ बस्ने मात्र होइन कि घुम्न पाउनुहुन्छ, स्विजरल्यान्ड जान सक्नुहुन्छ, जर्मनी। अब हाम्रो चाहिँ यही उद्देश्य लिएर अब हामी चाहिँ भिजिट युरोप नाम राखेर भिजिट गर्ने सोचेको छौँ। त्यही भएर गाइजहरू को कोलाई नाम मन पऱ्यो नाम अनुसारको कमेन्ट दिनु होला।
यो हामी अझ हामी जाने मार्केट त अझ टाइम लाग्छ। ल हामी चाहिँ यी बाटोमा ल हेर्नुहोस्, ओखरको रुख हो यो, ओखर फलेको छ।
यी ओखर हो गाइज, यो चाहिँ यी तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ डल डल ओखर हो।
ओखर फलिरहेको छ हेर।
यो भित्र चाहिँ ओखर हुन्छ, यहीँ भएन त्यही ओखरको बोटबाट फडेको गेडा चाहिँ यी ओखर भयो।
ए
यो पाके के हो यो त गाइज,
हेर त हेर,
पाके खा जस्तो छ
ए हो त खाने बेला भइसक्यो रहेछ।
गाइजी, देख्न सक्नुहुन्छ। यो पाकिसकेको रहेछ, तर अलिक छैन के हो, छ पाकिसकेछ बेला लगभग भइसकेछ, खाने बेला भइसकेछ लगभग गाइज।
लगभग खाने बेला भइसक्यो रहेछ।
अहिले किनभने अगस्त हो नि त, हामी योभन्दा अघिल्लो वर्षको जुलाईमा आएको थियौँ, जुलाई अगस्त, अहिले अगस्त पनि 22, 3 कति भयो थाहा भएन, तर खाने बेला भएछ।
भइसक्यो। यहाँ चाहिँ यस्तो चल्नु भने यसलाई के भन्छ अरे भाइ, यो गाडीलाई?
कसलाई बस
यो गाडी बसलाई के भयो गाडी भन्छ यसलाई?
खै थाहा भएन त्यो त, ऊ अर्कोलाई चाहिँ ट्रम भन्छ, यसलाई होइन त्यो इलेक्ट्रिक त्यो ट्रेनलाई भन्छ,
यसलाई भन्ने होइन, त्यसलाई त मेट्रो होइन, ट्रक भन्छ।
ट्रम भन्छ त्यसलाई, ट्रम।
कस्तो फल हो यार यो चाहिँ?
फल हो कि फुल हो?
हामी चाहिँ मेन हाइवेमा आइपुगेका छौँ अहिले। यही हो यहाँको मेन हाइवे चाहिँ। अनि मार्केट चाहिँ यो पनि हो एउटा मार्केट बित्रोङका, तर हामी यहाँ चाहिँ जाँदैनौँ, हामी चाहिँ औचन जान्छौँ।
भित्र
त्यहाँ चाहिँ अलि यहाँभन्दा अलिक सस्तो मस्तो पनि हुन्छ, यहाँ सामान धेरै पनि हुन्छ, अलिक ताजा पनि हुन्छ त्यहाँ चाहिँ औचनमा चाहिँ।
सामान धेरै नै।
प्रायः हामी चाहिँ औचनै जान्छौँ। अलि त्यस्तै जरुर परे बेला मात्रै हामी बित्रोङकामा जान्छौँ, अरू बेला चाहिँ जाँदैनौँ। गाई यार युरोपमा त गाडी कति सस्तो रहेछ, यहाँ त 500देखि गाडी आउने रहेछ सेकेन्ड ह्यान्ड गाडीहरू। हेर्दा चाहिँ राम्रो हुन्छ, चढ्दा चाहिँ कति हुन्छ थाहा छैन। 500देखि गाडी आउँदो रहेछ लाख जोल्टीसम्म पर्ने।
त्यो पनि साइकल र बाइक चाहिँ महँगो हो नि।
यहाँ त साइकल र बाइक चाहिँ फेरि अति महँगो, नसक्ने। गाडी चाहिँ अहिले हामीले किनेर चलाउँछौँ भने पनि अहिले गयो भने अहिले भइहाल्छ, अनि सस्तो पनि सस्तो धेरै। हाम्रो नेपालमा त
यहाँ चाहिँ साइकलको प्राइस चाहिँ नेपाली 7 लाख 8 लाख हुने रहेछ क्या। नेपालमा त्यतिखेर त क्रस फायर नै आउँछ नि बरु 6-7 लाखमा त। यहाँ त साइकल पनि नआउने रहेछ झन्डै।
महँगो, बाइक र साइकल चाहिँ कति महँगो। हामी चाहिँ यही मार्केट जाने हो अहिले। अहिले हामी चाहिँ पहिला त्यो एयरपोर्टको छेउमा जान्छौँ, त्यहाँ मान्छे चाहिँ थुप्रेर बसिरहेको हुन्छन्, किन रहेछन् भनेर हामी हेरेर जानु मन लाग्यो अहिले चाहिँ। नत्र उ त्यहाँ मेडिया मार्ट भयो, उतापट्टि चाहिँ औचन भयो, हामी चाहिँ यतापट्टि जाने हो। यो चाहिँ हामी एयरपोर्टको छेउमा त्यहाँ अलिक त्यो डिस्को छ क्या, अलि उडिलो उडिलो छ, त्यहाँ मान्छे थुप्रिरहेको हुन्छन्, किन रहेछन् भनेर।
टाढा छ।
टाढा छ हेर
कताबाट थाहा छ?
न, छेकीमा क्या बार्ने अलिक परै छ।
प्लेन ऊ त्यहाँ उड्न लाग्यो।
खासै ठुलो त होइन जस्तो है,
त्यही भनेको नि काठमाडौँ नै सानो थियो।
अनि ठुलै होला प्लेन बस्ने त, यो रनवे नै उहाँ पर छ, उताबाट आएको प्लेनहरू।
खै त रनवे त कहाँ छ? ऊ त्यहाँ डाँडाबाट थाहा हुन्छ। हेर्दा पनि देख्दो रहेछ के हो।
यहाँ एयरपोर्टमा आइपुग्यौँ हामी, यो माथि हाइटमा। यहाँबाट चाहिँ सबै देखिँदो रहेछ, राम्रो देखिँदो रहेछ, त्यही भएर सबैजना आएर क्यामेरा ल्याएर खिचिरहेको हुँदो रहेछ, हामीलाई बसिदिँदो रहेछ सबैजना। अनि यहाँ फोटो खिच्ने, भिडियो बनाउने गर्ने रहेछ। हामी पनि पहिलोचोटि आएको, तर यहाँ हिँड्नु चाहिँ धेरैचोटि हिँड्यो, तर यहाँ चाहिँ पहिलोचोटि आएर यसो हेरेको छ भनेर। ल गाइस, प्लेन आयो, प्लेन हेर्नु रेडी हुन्छ है। फेरि आयो है, आयो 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 आयो। सबैजना रेडी, प्लेन हेर्नलाई नजिकबाट हेर्नलाई। ल है, ल है, हामी प्लेन हेर्न आएको, हामी सबैजनाले हेरिरहेको छौँ यहाँ बसेर। आयो ल, सबैको टाउको माथिबाट गयो, प्लेन आयो, ल बस्यो, ल बजायो, ल बजायो, बजायो, ल बस्यो, नेपालबाट आएर बस्यो। हेलो गाइस, हामी चाहिँ मार्केट आइपुग्यौँ। हामी चाहिँ औचन मार्केट यही हो। हामी चाहिँ यहाँभित्र जान्छौँ, अब मार्केट जाँदैछौँ। ठ्याक्कै आइपुग्यौँ हामी, छिर्यौँ एयरपोर्टबाट फर्केर। अब चाहिँ हामी भित्र जाँदैछौँ है त। ल हामी जाँदैछौँ गाइस, हामी भित्र छिर्यौँ मार्केटको। हामी चाहिँ अब ट्रली गुडाउनु पर्छ, मोबाइल सामान अलिक तालमेल मिल्दैन, अलिक छिटो फर्किन्छ। हामी अर्को इन्डियन मार्केट पनि जानु छ।
राम्रो दबाई।
यहाँ चाहिँ एकदम ठुलो छ यो मार्केट चाहिँ, एकदमै ठुलो। ए टु जेड पाउँछ, एदेखि जेडसम्म सबै सामानहरू पाउँछ यहाँ चाहिँ, सबै सामान पाउँछ। ठुलो छ, एकदम ठुलो छ, एकदमै ठुलो। पर खानेदेखि लुगा लगाउने इलेक्ट्रिक सामानहरू सबै सामानहरू पाउँछ यहाँ चाहिँ। गाइस हामी एकछिन सामान किन्छौँ, त्यसपछि अनि फेरि कन्टिन्यू गर्छौँ है त।